भूकम्पबाट भत्किएको काठमाडौँ बसन्तपुरको त्रैलोक्य मोहन मन्दिरको पुनर्निर्माण हुने भएको छ। 10 महिनामा तयार पार्नुपर्ने चुनौती स्वीकार्दै स्थानीयवासीको प्रत्यक्ष अनुगमनमा पुरातत्व विभागले त्रैलोक्य मोहन मन्दिरको पुनर्निर्माणमा हात हालेको छ।
यो 2 साता अघि इन्द्र जात्राको दिनको दृश्य हो। त्रैलोक्य मोहनको मन्दिरमा दशावतारको जात्रा प्रदर्शन भइरहेको छ। भूकम्पले पूर्ण रूपमा भत्किएको यो मन्दिरमा दशावतार जात्राका लागि टिनले बारेर प्लास्टिकको छानो हालिएको छ। कुमारी घरको बायाँपट्टि रहेको त्रैलोक्य मोहन मन्दिरको पुनर्निर्माणको तयारी हुँदै नभएको भने होइन। मन्दिरको ऐतिहासिकता अध्ययनपछि पुनर्निर्माणको काम अघि बढेको थियो, तर ठेकेदार प्रणालीबाट बनाउँदा मन्दिर गुणस्तरीय नहुने र मौलिकता मासिने भन्दै स्थानीयवासीले विरोध गरेपछि पुनर्निर्माण रोकिएको थियो। स्थानीय उपभोक्ता समिति बनाएर गुणस्तरको अनुगमन गर्ने सहमतिपछि मन्दिर पुनर्निर्माणको काम अघि बढाउन लागि हो।
नेपाल सरकारको ऐन, नियम, कानुन र परिधिभन्दा बाहिर गएर काम गर्न सक्दैनौँ। त्यो कुरो उहाँहरूले पनि अलिक बिस्तारै बुझ्नु भएको छ, धेरैले बुझ्नु भएको छ, केही बुझ्दै हुनुहुन्छ, कतिले काम देखेपछि बुझ्नुहुन्छ। त्यसले गर्दा काम हुन्छ र 2 वर्षभित्रै हुन्छ।
बहुवर्षीय योजना अनुरूप एक वर्ष अघि ठेक्कामा दिइएको मन्दिर पुरा गर्न अब 10 महिना मात्र बाँकी छ। काठका बुट्टाको काम भइरहेकाले मन्दिर बनाउन सुरु गरेपछि चाँडै सकिने विभागको दावी छ।
काम सुरु गर्यो भने 3 महिना 4 महिना इज काफी। त्यसको बुट्टाको काम गर्न समय लाग्ने हो, मेट बनाउन समय लाग्ने हो, बुट्टाको तोरण बनाउन समय लाग्ने हो, टुनाल बनाउन समय लाग्ने हो। त्यो काम ठेकेदारले गरिरहेछ।
एउटै ढुङ्गामा निर्माण गरिएको आकर्षक गरुडको मूर्ति अगाडि रहेको त्रैलोक्य मोहन मन्दिर विक्रम सम्वत 1680मा निर्माण गरिएको थियो। विश्वमै विरलै रहेका जीवन्त सांस्कृतिक कलाकृतिको संरक्षण र पुनर्निर्माणमा सरकार र स्थानीयवासीको सहकार्य अत्यावश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।